अमेरिका र क्यानाडा प्रति मिनेट रु 1 रुपियाँ 75 पैसा मात्र एनटिभी समाचारको साथमा।
नेपाल पत्रकार महासंघको 24औं महाधिवेशनमा आज दिउँसो निर्वाचन हुँदै शान्ति र स्थायित्वका लागि कलम चलाउन प्रधानमन्त्रीको आग्रह। काभ्रेपलाञ्चोक, धादिङ र नवलपरासीमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 10 जनाको मृत्यु, 38 जना भन्दा बढी घाइते। एकीकृत माओवादीको सम्मेलनमा अध्यक्षको राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु। डाक्टर बाबुराम भट्टराईद्वारा 7 बुँदे असहमति प्रस्तुत। भारतको असममा भड्किएको जातीय हिंसामा 32 जनाको हत्या, दंगा नियन्त्रण गर्न अनिश्चितकालीन कर्फ्यू। र दोस्रो खुल्ला अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिता काठमाडौँमा सुरु। मनिता शाही र सरिता श्रेष्ठद्वारा स्वर्ण पदक हासिल। नमस्कार, नेपाल टेलिभिजनको बिहान 11 बजेको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। समाचार अब विस्तारमा। नेपाल पत्रकार महासंघको 24औं महाधिवेशनमा पदाधिकारीहरूको लागि आज दिउँसो मतदान हुने भएको छ। 3 वर्षीय कार्यकालका लागि अध्यक्ष, 2 जना उपाध्यक्ष, महासचिव, सचिव लगायतका पदका लागि निर्वाचन हुने भएको हो। निर्वाचन प्रक्रिया अन्तर्गत बिहानसम्म उम्मेदवारी दर्ता गर्ने कार्यक्रम राखिएको छ। निर्वाचन स्थल काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा मुलुकभरका पत्रकारहरूको जमघट रहेको छ। हिजो भएको बन्द सत्रले महासंघको विधान संशोधन प्रस्ताव पारित गरेको छ। संशोधित विधानमा पदाधिकारीहरूको चयनलाई बढी समावेशी बनाइएको छ। हिजो सुरु भएको महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री सुशील कोइरालाले शान्ति र स्थायित्वका लागि सञ्चारकर्मीहरूले कलम चलाउनु पर्ने बताउनुभयो। उहाँले मुलुक अब विकासतर्फ अघि बढ्ने र त्यसका लागि पत्रकारको भूमिका र सहयोग महत्त्वपूर्ण रहने बताउनुभयो।
हामी एक वर्ष लागेका छौँ यो संविधान, लोकतान्त्रिक संविधानको निम्ति।
देश अहिले नयाँ संविधान निर्माणको क्रममा रहेको उल्लेख गर्दै प्रधानमन्त्री कोइरालाले संविधान निर्माणपछि देशले आर्थिक विकासको गति लिने र देश समृद्धितर्फ उन्मुख हुने विश्वास व्यक्त गर्नुभयो।
र यस बिचमा हामी सबैहरू, सबै पार्टीहरू, सङ्घ संस्थाहरू, सारा हामीहरू मिलेर एउटै कुरामा लाग्नुपर्छ कि यस बिचमा कहीँ पनि अमन चैन खलल हुने काम हामीहरू नहुनु, त्यस्तो नहोस् र त्यसलाई रोकौँ सबै मिलेर।
सोही कार्यक्रममा नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले पत्रकारहरूले न्यूनतम पारिश्रमिक पाउनुपर्नेमा जोड दिनुभयो।
पटक जो संविधान बन्दैछ, यो संविधानले सम्पूर्ण नेपाली जनतालाई आफ्ना हक र अधिकारले सुसज्जित गर्नुपर्ने त छँदैछ र त्यसै सिलसिलामा म के कमिटमेन्ट गर्न चाहन्छु भने आउने संविधान प्रेस मैत्री संविधान बन्नेछ र त्यो प्रेस मैत्री संविधान बनाउनको लागि नेकपा एमाले दृढतापूर्वक आफ्नो ठाउँबाट प्रयत्न गर्नेछ भन्ने कुरा पनि म तपाईँहरू समक्ष राख्न चाहन्छु।
कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले न्यूनतम पारिश्रमिक र समानुपातिक विज्ञापनको विषयमा आफूले पहल गर्ने बताउनुभयो।
केही मानिसको न्यूनतम पारिश्रमिक चाहिँ पक्का हुने, अरू थुप्रै पत्रकारहरूले आफ्नो रोजगारीबाट हात धुनुपर्ने दिन आयो भने पनि त्यो हामी कसैका लागि सहज हुँदैन। कि यसमा एउटा बाटो खोजौँ, हामीहरू एउटा पक्ष अथवा विपक्षमा भन्दा एउटा सँगै साझेदारले एउटा बाटो खोजेर त्यसमा अगाडि बढौँ। सरकारको त्यसमा प्रतिबद्धता छ, त्यसलाई त्यो सुझाव अनुसार कार्यान्वयन गर्ने दिशामा अगाडि जान्छौँ।
त्यसबखत नेपालमा प्रेस स्वतन्त्रताको आन्दोलनमा उल्लेखनीय योगदान पुर्याउनुहुने पत्रकारहरूलाई प्रेस स्वतन्त्रता सेनानी सम्मान प्रदान गरियो। यसरी सम्मानित हुनेमा नेपाल टेलिभिजनका भूतपूर्व प्रमुख निर्माता रिता गुरुङ पनि हुनुहुन्छ। ग्रामीण क्षेत्रमा रहेर उत्कृष्ट कार्य गरे बापत पत्रकार करेन्द्र सिजुवाललाई 1 लाख रुपैयाँ राशिको पुरस्कार प्रदान गरिएको छ। 10,001 रुपैयाँको उमासिंह पत्रकारिता पुरस्कारबाट सरिता दाहाललाई सम्मान गरिएको छ। पत्रकार महासंघले घोषणा गरे अनुसार 65 वर्ष उमेर पुगेका 11 जना वरिष्ठ पत्रकारहरूलाई मासिक 500 रुपैयाँ प्रदान गर्न सुरु गरिएको छ। महाधिवेशन सुरु हुनुअघि हिजो बिहान राजधानीमा प्रभात फेरी र्यालीको आयोजना गरियो।
भ्रिकुटी मण्डपबाट निस्किएको सो र्यालीले महानगरका विभिन्न भागको परिक्रमा गरेको थियो। प्रसङ्ग फेरि पनि पत्रकारिता जगतकै। पत्रकारिता पुरस्कार देशान्तर साप्ताहिकका कवीर राणालाई यस 2070 सालको राष्ट्रिय पत्रकारिता पुरस्कार देशान्तर साप्ताहिकका कवीर राणालाई प्रदान गरिएको छ। सो पुरस्कारको राशि 2 लाख रुपैयाँ रहेको छ। पत्रकारिता क्षेत्रबाट देश र जनताको समृद्धि र लोकतन्त्रको सुदृढीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति वा संस्थालाई प्रत्येक वर्ष राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरिँदै आएको छ। यसैगरी लामो समयदेखि पत्रकारितामा योगदान पुर्याउने 3 जना वरिष्ठ पत्रकारलाई 2070 सालको वरिष्ठ पत्रकारिता सम्मान प्रदान गरिएको सूचना तथा सञ्चार मन्त्रालयले जनाएको छ। सो सम्मान प्राप्त गर्नेहरूमा वरिष्ठ पत्रकार हरिहर बिरही, शम्भु श्रेष्ठ र अर्जुन गेवाली हुनुहुन्छ। सो पुरस्कारको पनि राशि जनही 2 लाख रुपैयाँ रहेको छ। पत्रकारिता क्षेत्रको विकास र पेशागत मर्यादा बढाउन के गर्नु पर्ला भनेर आज हामीले पत्रकार महासंघको महाधिवेशनमा सहभागी पत्रकारहरूलाई सोधेका छौँ। उनीहरूको भनाइसहित प्रस्तुत छ यो जनविचार।
प्रायोजक।
सबै पत्रकारहरू विचारभन्दा माथि उठेर यो मुलुक र जनताको लागि समर्पित हुनको लागि आग्रह गर्न चाहन्छु।
लेखेको कुरा, भोगेको कुराहरू लेख्न पाउँदैन। त्यस कारण चाहिँ अझ पनि प्रेस स्वतन्त्रता चाहिँ त्यो जन्मेको छैन, त्यो सुधार गर्नुपर्छ।
पत्रकारहरू कजाउँदाखेरि, पत्रकारहरूले काम गर्दाखेरि उनीहरूलाई ढुक्क हुने, उनीहरूले सुरक्षित बन्ने, म जबको हिसाबले पनि अन्य हिसाबले पनि म सुरक्षित छु भन्ने खालको वातावरण दिन सक्ने खालका कानुनहरू बनेनन्, नियमहरू बनेनन् र पत्रकार महासङ्घले धेरै हदसम्म यी कुराहरूको माग गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हर क्षेत्रमा ज्यानको जोखिम वातावरण लिएर काम गरिरहने अवस्था छ र त्यस्तो गर्दा गर्दै पनि राज्यले सधैँभरि एउटा व्यवस्थापूर्ण ढङ्गले हेरिरहेछ। कहिल्यै पनि त्यो संवेदनशीलतालाई बुझ्दिन्न राज्यले।
बाँकी प्रसङ्गभन्दा अगाडि केही बेर विज्ञापन।
उड्न देऊ, किनकि कपाल झर्न मनाही छ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँबाट सिन्धुपाल्चोकको तातोपानीतिर गइरहेको यात्रुवाहक बस काभ्रे स्थित अरनिको राजमार्गको 50 किलो भन्ने ठाउँमा हिजो दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। मृतकमध्ये 4 जनाको घटनास्थलमै मृत्यु भएको हो भने 2 जनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी 35 जना घाइते भएका छन्। बस सडकबाट 200 मिटर तल खसेको थियो। त्यसैगरी धादिङस्थित पृथ्वी राजमार्गको बैरेनी बजारमा 3वटा सवारी साधनहरू एक आपसमा ठक्कर खाँदा 2 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। दुर्घटनामा मोटरसाइकलमा रहेका 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको आरुङ खोलादेखि 3 किलोमिटर पूर्व जंगलमा एम्बुलेन्स दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बुटोलबाट नारायणगढ जाँदै गरेको एम्बुलेन्स दुर्घटनामा परेको हो। एम्बुलेन्स दुर्घटनामा 4 जना घाइते भएका छन्। टायर पंक्चर भई एम्बुलेन्स ढिस्कोमा ठोकिँदा दुर्घटना भएको थियो। एकीकृत नेकपा माओवादीको विराटनगरमा जारी राष्ट्रिय सम्मेलनमा हिजोदेखि समूहगत प्रस्तुति सुरु भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदन र विधान मसौदामाथि समूहगत छलफल सुरु भएको हो। अध्यक्षको प्रतिवेदनबारे पार्टी नेता डाक्टर बाबुराम भट्टराईले 7 बुँदे असहमति प्रस्तुत गर्नुभएको छ। सो असहमतिमाथि पनि समूहहरूमा छलफल भएको सम्मेलनका सहभागीहरूले जानकारी दिएका छन्। पार्टीको भावी कार्यदिशा र नेतृत्व चयन गर्न आयोजना गरिएको राष्ट्रिय सम्मेलनमा राजनैतिक प्रतिवेदन र विधान पारित भएपछि नेतृत्व चयनका लागि प्रक्रिया सुरु हुने बताइएको छ। नेतृत्व चयनका लागि सहमतिको प्रयास गरिने, तर सहमति नभए आज मनोनयन दर्ता र भोलि निर्वाचन हुने सम्भावना रहेको बताइएको छ।
वर्षा र सहकालका देवताका रूपमा पूजा गरिने रातो मच्छिन्द्रनाथको रथयात्रा हिजोदेखि सुरु भएको छ। ललितपुरको पुलचोकबाट हिजो साँझ रथयात्रा सुरु गरिएको हो। विधिवत पूजाआजा गरी गुर्जुको पल्टन तथा बाजागाजा सहितको टोलीले रथयात्रा सुरु गरेको थियो। त्यसबखत 3 पटक तोप पड्काइएको थियो। लगनखेल हुँदै जाउलाखेल पुर्याइएपछि भोटो देखाउने जात्रा सम्पन्न गर्ने चलन छ। मच्छिन्द्रनाथको रथ तयार पारेपछि 4 दिन अघि भगवानको मूर्ति रथमा विराजमान गराई हिजो यात्रा सुरु गरिएको हो। मुगु जिल्लाका प्रसिद्ध देवदेवीहरूको पूजाआजा र तीर्थ जाँदा परम्परागत धामी पतोर्ने अनौठो एवं अलौकिक संस्कारले निरन्तरता पाउँदै आएको छ। अरू संस्कृति र संस्कार हराउँदै गए पनि धामी नाचले भने निरन्तरता पाउँदै आएको हो। यो रिपोर्ट।
मुगु जिल्लाका हरेक बस्तीहरूमा आ आफ्नो देवदेवीहरूको पूर्णिमामा माडु पुज्ने परम्परागत चलनले निरन्तरता पाउँदै आएको छ। हरेक वर्षमा पर्ने जेठ पुनी, मङ्सिर पुनी लगायतका पुनीहरूमा परम्परादेखि मान्दै आएका मस्टो, भवानी, महादेव, धलपुरो, रुमु, कुलदेव जस्ता थुप्रै देवदेवीहरूको पूजा गरिन्छ। गाउँको नजिकै पाखोबारीको छेउछाउमा रहेका माडु अर्थात् मन्दिर परिसरमा हरेक परिवारका महिलाहरूको आफ्नो आफ्नो चुलो बनाई पुरी, भात, तरकारी जस्ता मिठो खानेकुरा पकाउने गरिन्छ। सो अवसरमा आफ्ना इष्टमित्र नातागोता बोलाई बाँडीचुडी खाने गरिन्छ। अहिलेको बदलिदो परिस्थितिमा प्रायःजसो परम्परागत प्रचलन हराउँदै गएको अवस्थामा देउताप्रतिको अगाध जनविश्वासका कारण देउता पुज्ने चलनले भने निरन्तरता पाउँदै आएको छ। निश्चित पूर्णिमाहरूमा देउता पुज्दै रहे अनिष्ट नहुने, अन्नबाली राम्रो फल्ने जनविश्वास छ। अरू दिन रोजीरोटीको जोहो गर्न अहोरात्र काममा जुट्ने मुगाली त्यो दिन राम्रो लाउने, इष्टमित्रसँग रमाउँदै मिठो खानेकुरा बाँडीचुडी खाँदै रमाइलो गर्छन्। माडु पुज्ने प्रचलनले टुक्रिँदै गएको समाजलाई जुटाउने र मित्रता कायम राख्न समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको स्थानीय बुद्धिजीवीहरू बताउँछन्। कविराज कार्की, नेपाल टेलिभिजन, मुगु।
आर्थिक उपार्जनको स्रोत नै नभएका धादिङका चेपाङहरूले निगालोका डोका, डाला र थुन्से बुनेर राम्रो आम्दानी गर्न थालेका छन्। मजदुरी गर्न जानका लागि बजार टाढा भएको र आम्दानीको अन्य स्रोत नभएकोले यो पेसाप्रति आकर्षित भएको उनीहरूले बताएका छन्। अन्य बाली नहुने भिरालो जमिनमा उम्रिएको निगालो प्रयोग गरेर डोका डाला बनाउने गरेका चेपाङहरूले जंगलमा समेत निगालो रोप्न थालेका छन्। दैनिक 2वटासम्म डोको बुन्ने गरेको र त्यसको बिक्रीबाट मासिक 6-7 हजारसम्म आम्दानी हुने गरेको उनीहरू बताउँछन्। उनीहरूले बुनेका डोका डाला र थुन्से धादिङको मलेखु र चितवनको लोथरमा बिक्री वितरण हुने गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग, तर त्यसभन्दा अगाडि पुनः केही बेर विश्राम। को समाचार बुलेटिनका साथमा हुनुहुन्छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय प्रसङ्गको। भारतको असममा भड्किएको जातीय दङ्गामा 29 जनाको मृत्यु भएपछि सेना परिचालन गरिएको छ। असममा अनिश्चितकालका लागि कर्फ्यू लगाइएको छ। सेनाले पृथकतावादी विद्रोहीलाई सहयोग गरेको अभियोगमा 22 जनालाई पक्राउ गरेको छ। असमलाई स्वायत्तताको माग गर्दै आएको बोडो जनजातिले मुस्लिम समुदायका मानिसमाथि आक्रमण गरेको अनुमान गरिएको छ। छिमेकी देश बंगलादेशबाट प्रवेश गरेका मुस्लिम आप्रवासी विरुद्ध बोडोहरूले आक्रमण गर्ने गरेका छन्। बोडोको 3 दशक लामो पृथकतावादी हिंसामा 10,000 भन्दा बढी मानिस मारिसकेका छन्। अब प्रसङ्ग अमेरिकाको। संयुक्त राज्य अमेरिकाको निर्माण उद्योगमा 2 लाख जना मजदुरको अभाव देखिएको छ। सन् 2008 को मन्दीमा हटाइएका निर्माण मजदुरले अन्य पेसा व्यवसाय सुरु गरिसकेकाले अहिले त्यहाँ घर बनाउने मजदुर भेटिन छोडेका हुन्। सो अभाव हटाउन अमेरिकाले तालिम अभियान सुरु गर्नुका साथै विदेशी मजदुरहरूलाई भित्र्याउने तयारी गरिरहेको कोलोराडोका ठेकेदारहरूले बताएका छन्। दक्ष कामदार तयार गर्न थप बजेट लगाउनु परेको पनि उनीहरूले बताएका छन्। अब खेलकुद। राष्ट्रपति डाक्टर रामवरण यादवले दोस्रो माउन्ट एभरेस्ट खुल्ला अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिताको काठमाडौँमा हिजो शुभारम्भ गर्नुभयो। त्रिपुरेश्वर स्थित कवर्ड हलमा प्रतियोगिता उद्घाटन गर्दै राष्ट्रपति डाक्टर यादवले राम्रा खेलाडी उत्पादन गर्न युवा शक्तिलाई उचित प्रशिक्षण आवश्यक रहेको बताउनुभयो। प्रतियोगितामा नेपाल लगायत प्रतियोगितामा नेपाल लगायत 10 राष्ट्रका 63 महिला र 84 पुरुष खेलाडीले 3 दिनसम्म 16वटा स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। यसैबीच प्रतियोगिता अन्तर्गत हिजो महिला 62 केजी मुनिको प्रतिस्पर्धीमा नेपालकी मनिता शाही र 46 केजी मुनिको प्रतिस्पर्धामा सरिता श्रेष्ठले स्वर्ण पदक जितेका छन्। यसैगरी भारतका दिग्विजयले 58 केजी मुनि तौलमा स्वर्ण जिते। अब क्रिकेट। मलेसियामा जारी एसियन प्रिमियर लिग क्रिकेट अन्तर्गत आज नेपाल र ओमान बीच खेल हुँदैछ। अङ्क तालिकामा समान अङ्क भए पनि रन रेटका आधारमा नेपाल ओमान भन्दा अगाडि छ। यी दुवै टिमले यसअघिका दुई दुईवटा खेलहरू जितिसकेका छन्। आजको खेल जित्ने टिमले एसिसी च्याम्पियनसिपमा खेल्ने पक्का हुनेछ। यी दुवै टिमभन्दा अगाडि अफगानिस्तान रहेको छ। हवस् त यस खेल।